हेलो एभ्रिवान, हामी चाहिँ अहिले बेलासेको बाटो हुँदै यहाँ यो तल खै के ठाउँ हो, म चाहिँ फर्स्ट टाइम आएको, यहाँ पुलमा आइपुगेको छौँ। सो फाइनली आइपुगेको अवस्था छ है त। मैले चाहिँ चार्ज नभएको कारणले चाहिँ मैले बाटोमा भिडियो गर्न पाएन। सो अनि हामी चाहिँ यो तल यो पुल आइपुगिसक्यौँ लगभग। म चाहिँ छिरिसक्यौँ होला, मलाई चाहिँ लोकेसनै थाहा छैन यताको चाहिँ, म फर्स्ट टाइम आएको यो बाटो चाहिँ। जस बाटो सर्टकट रहेछ, छिटो रहेछ। उता माई खोलाको बाटो भत्किरहेको छ, त्यही भएर चाहिँ हामी चाहिँ यताबाट आयौँ है त। अनि यो बाटो पनि लगभग तर कच्ची रहेछ, बाटो चाहिँ छिटै लाग्यो मलाई। अनि त्यही हो, चियाबारी चट्ट चतर चतर पारामा रहेछ है त। तर यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन है त, कृपया तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यहाँ हाम्रो दोस्तानाहरू पनि थियो, खै हामीलाई छोड्यौँ त, हामी दुईजना त्यो पनि भारी बोकेर आएको थियौँ। अनि उनीहरू चाहिँ अगाडि तोपेको तोपेको थियो बुलेटमा छ। अनि हामी चाहिँ बिस्तारै सामान पनि छ नि त, त्यही भएर चाहिँ। वाउ, क्या दामी ठाउँ हो। बेलासेको बाटो चाहिँ यो बाटो आउँदो रहेछ है त। हामी चाहिँ बेलासेको बाटो पनि भत्किएको रहेछ यता, खै के कुन बाटो हो हामीलाई कन्फ्युज भयो क्या। यो झोलुङ्गे पुल तरेर आयौँ अनि एकैचोटि यो सोमबारे कि के भन्ने ठाउँमा आइपुग्दो रहेछ बजारमा। त्यहाँदेखि चाहिँ बेलासेको बाटो हुँदै चटरपारामा यो आइपुग्दो रहेछ है त। अनि हामी चाहिँ अहिले धुलाबारी पुग्नुपर्ने हुन्छ, कहाँ निस्किन्छ भन्ने पनि थाहै छैन। तर बाटो चाहिँ यत्तिकै माथिसम्म बन्यो भने चाहिँ इलाम पुग्नु चाहिँ कति टाइम पनि लाग्दैन है त। चियाबारी रहेछ वरिपरि, चिया बगान दामी रहेछ। वाह, टी गार्डन बिचमा फेरि रुखले गर्दाखेरि चाहिँ यस्तो दामी देखिँदो रहेछ। बिर्तामोड 28 किलोमिटर छ त अझै है। हो, बिर्तामोड 28 किलोमिटर सर्टकट, अझ 28 किलोमिटर। तर 28 किलोमिटर भनेपछि त यहाँ कहाँदेखि सर्टकट बाटो रहेछ? माइकलदेखि छ अरे। इलामको बाटो कहिले बन्ने हो अब? भरे फर्किँदाखेरि चाहिँ हामी चाहिँ अब इलामको बाटो एकचोटि कन्ट्याक्ट गर्छु त्यहाँनिर, त्यहाँ बुझेर एकचोटि फर्किन्छु। फर्किँदाखेरि चाहिँ त्यो बाटो भएछ भने चाहिँ त्यही बाटो फर्किन्छु हामी, नभए त यही बाटो होला। यो बाटो चाहिँ हामी चाहिँ अब कच्ची हिँड्नु पर्दो रहेछ, अलिक गाह्रै लाग्यो मलाई चाहिँ, तर छिटो आइपुग्दो रहेछ। अस्तिको भर्खरकै पानीले गर्दाखेरि होला कि साह्रै धेरै पानीले बाटो भत्काएछ, खोलेको रहेछ। गाह्रो गाह्रो, नेपालीलाई जहाँ गए पनि गाह्रै छ। त्यो हाम्रो माथिदेखि अब बग्ने माई यही होला, सानो तुफान कत्रो फारिएको छ भने नि यो खोला। हे भगवान्, कत्रो चाहिँ बाढी आएको थियो रहेछ त हौ। ल त हामी चाहिँ उताबाट चाहिँ कन्यामलाई छोडे पनि यता कन्यामको जस्तै ठाउँ चाहिँ चियाबारी चाहिँ आउने रहेछ है त। यहाँ चाहिँ सम्म चियाबारी, त्यहाँमा चाहिँ डाँडाकाँडाको चियाबारी भएपछि त कन्यामकै दिँदो रहेछ।
ओ सितली बजारमा आइपुग्यो त हामी त। सितली बजार कस्तो छ हेरिदिउँ। हौ सितली बजारमा आइपुगेछ त हौ। हो र? ल है त हामी चाहिँ सितली बजार भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ रहेछ बजार। ए हो र? ए हाम्रो पार्टनरहरू कता बसेछ त? हामी सितली बजार पनि कट्यौँ है त।
यहाँबाट देख्छ त्यो हस्पिटल।
कुन हस्पिटल जाने हो? कुन हस्पिटल पुग्छ?
बनाउनु चाहिँ बनायो हस्पिटलको नाम
ए हस्पिटल बनिँदैछ? हो बनिसक्यो? Okay okay. ए ए जुस पहाडको मान्छेलाई आज सिद्रा सुकाइ गर्ने रहेछ। घाम यस्तो छ। आमामामा।
डढ्यो चाहिँ आज एक दिनमा डढ्यो।
आज त सुक्खा रोटी डढाइने। आमामामा सित्रा सुकाइ। पेट्रोल पम्प यहाँ रहेछ। खै
ए यो बाटो हिँड्दाखेरि खबर परेको
हालेर जाउँ ल।
कति
ए किन?
आँखा पोल्दैन त
ए अलिकति त थियो रहेछ। ओके
मेरो घाँडा सबै लाग्यो, कार्टुनको सबै लाग्यो,
ल हो र,
अब सुतिन्छ।
पर बजारदेखि कुदाउनु ल, म कुदाउँदिनँ। जाउँ पर कतातिर गएर बसौँ ल।
अब त्यस्तो होइन कहाँ जानु पर त्यो पुलमा छ कि।
ल त हामी चाहिँ पेट्रोल पनि भर्यौँ, त्यहाँदेखि निस्किएर स्याट्ट पारामा हिँड्दैछौँ है त। अरे लास्टै गर्मी रहेछ यता पनि, तर ठाउँ चाहिँ सही लाग्यो मलाई यार। ओइ कहाँ आइपुग्यो हामी त? कहाँदेखि हो बाटो? बाटो यता हो? हँ? ओहो पिङ रहेछ त हौ, दामी ग्राउन्ड रहेछ यहाँनिर। दुबो फेरि कस्तो दामी। ल तेल आधी ट्याङ्कीबाट पनि माथि पो गएछ त, निकै थियो रहेछ नि हौ। ओहो के गेट हो यो, दामी गेट रहेछ यहाँनिर।
यहाँ शीतल रहेछ यहाँ। अब यो जङ्गलको बाटो शीतल रहेछ है, जङ्गलको बाटो शीतल रहेछ। एकछिन बस्नु ल।
बिर्तामोडको धुलो।